नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ मैले च्याप्टर 40 को 정보 तयार पारेको छु। के कस्तो लाग्छ हेरेर साथ सल्लाह सुझाव दिनुहोला भन्ने आशा व्यक्त गरिरहेको छु मैले। र दसैँ महान पर्व विजय दसैँ पनि नजिकिँदै हाम्रो घर दैलोमा आइसकेको छ। यही अवसरमा केही दिन छुट्टी पनि थियो, त्यही छुट्टीलाई चाहिँ सदुपयोग गर्दै मैले 정보 प्रस्तुत गरेको छु। यहाँहरू सबैजनालाई बडा दसैँ तथा शुभ दीपावलीको शुभकामना पनि भन्न चाहन्छु यसै च्यानल युट्युब च्यानल मार्फत। र यहाँहरूको आगामी दिनहरूमा पनि राम्रो साथ सहयोगको अपेक्षा चाहिँ व्यक्त गर्दछु। हामी टाइटल सुरु गर्न गइरहेका छौँ। आजको हाम्रो टाइटलको शीर्षक रहेको छ छिनवानग्याङ एनर्जी भनेको छ। छिनवानग्याङ भनेको वातावरण मैत्री, एनर्जी भनेको ऊर्जा, वातावरण मैत्री ऊर्जा भन्ने छ। वातावरण मैत्री ऊर्जा भन्ने हाम्रो टाइटल रहेको छ। म यहाँ फुल स्टपसम्म पढ्छु है। छिनवानग्याङ एनर्जी नुन वानग्याङे मिछिनुन एङ ह्याङुल छैसो हा वा हाय वानग्याङुल फो हानुन्ते थोमुल छुनुन एनर्जी रो छायनेस अदुल सुइनुन छावनुल इयोङ हाय छिसोक खानुङहान फाङसिग्रो सेङसाङ हाम्निदा भनेको छ। यहाँसम्म हेरौँ। यहाँबाट छिनवानग्याङ एनर्जी भनेको वातावरण मैत्री ऊर्जा। वातावरण मैत्री ऊर्जा चाहिँ वानग्याङ भनेको वातावरणमा है, वानग्याङे वातावरणमा, मिच्छिदा भनेको असर अथवा प्रभाव भन्ने हुन्छ। यहाँ चाहिँ पार्ने भन्नु पर्यो। वातावरणमा मिच्छिदा भनेको पार्ने, मिच्छिदा भनेको पार्ने, असर पार्नु भन्ने हुन्छ है। वातावरण मैत्रीमा पार्ने, यङयाङ भनेको प्रभाव, वातावरण मैत्रीमा पार्ने प्रभावलाई छैसो वाहाय भनेको न्यूनीकरण गरी, वातावरणमा पार्ने प्रभावलाई छोइसो वाहाय, छोइसो वाहादा भनेको न्यूनीकरण गर्नु, छोइसो वाहाय भनेको न्यूनीकरण गरी, वानग्याङुल भनेको त वातावरणलाई, फो हानुन्दे भनेको फो हादा भनेको सुरक्षा क्या, सुरक्षा दिने भएकोले, वातावरणलाई चाहिँ सुरक्षा दिने भएकोले अथवा सुरक्षा बनाउने बेलामा भन्ने भयो। नुन्दे भनेको भएकोले, एकोले भन्ने अर्थ दिन्छ, यहाँ चाहिँ बनाउने बेलामा भन्दा नि भयो है। वातावरण मैत्री ऊर्जा चाहिँ वातावरणमा पार्ने प्रभावलाई न्यूनीकरण गरी वातावरणलाई सुरक्षा दिने बेलामा अथवा वातावरणमा सुरक्षा दिने भएकोले थौमुल छुनुन भनेको थौमुल छुदा भनेको सहयोग दिने, एनर्जी रो भनेको ऊर्जा, एनर्जी भनेको ऊर्जा, ऊर्जाको रूपमा छायन एस भनेको प्रकृतिबाट, छायन एस भनेको प्रकृतिबाट अदुल सुइनुन, अत्ता भनेको प्राप्त गर्नु है, अदुल सुइनुन भनेको प्राप्त गर्न सकिने अथवा पाउन सकिने। यो छावन भन्ने छ हेर्नुहोस् त, छावन भनेको स्रोत, छावनुल भनेको स्रोतलाई इयोङ हाय भनेको छ। इयोङ हाय भनेको इयोङ हादा भनेको प्रयोग गर्नु, स्रोतलाई प्रयोग गरी, छावनुल इयोङ हाय स्रोतलाई चाहिँ प्रयोग गरी, छिसो खानुङहान भनेको छ लगातार सम्भावना, छिसोक भनेको लगातार अथवा निरन्तर, खानुङहान भनेको सम्भावना है, खानुङ भनेको सम्भावना हुन्छ, खानुङहान भनेको सम्भावना, खानुङहान भनेको सम्भावना, फाङसिगुरो भनेको विधिद्वारा के त निरन्तर अथवा लगातार सम्भावना भएको विधिबाट चाहिँ सेङसान हाम्निदा भनेको उत्पादन गरिन्छ अरे। सेङसान भनेको उत्पादन है, सेङसान हादा भनेको उत्पादन गर्नु, सेङसान हाम्निदा भनेको छ उत्पादन गरिन्छ भन्छ, उत्पादन गरिन्छ भनेको छ। हेर्नु है, एकचोटि फेरि म भनिदिन्छु यहाँ सुरुदेखिबाट। वातावरण मैत्री ऊर्जा चाहिँ वातावरणमा पार्ने प्रभावलाई न्यूनीकरण गरी वातावरणलाई सुरक्षा गर्ने भएकोले अथवा सुरक्षा गर्ने बेलामा सहयोग पुर्याउने ऊर्जाको रूपमा वातावरणबाट, छायन भनेको वातावरण, छायन भनेको वातावरण, छायन भनेको वातावरण, वातावरणबाट पाउन सकिने अदुल सुइनुन पाउन सकिने, छावन भनेको स्रोत, पाउन सकिने स्रोतलाई इयोङ आय प्रयोग गरी छिसो खानुङहान भनेको लगातार सम्भावना भएको, फाङ्सिगुरो भनेको तरिका अथवा विधि, फाङ्सिक भनेको तरिका अथवा विधि, विधिको रूपमा चाहिँ सेङ्सन हामीले उत्पादन हुन्छ, हामीले उत्पादन गरिन्छ। सेङ्सन भनेको उत्पादन है। अनि सेगे खाक खुगुन सग्यु सक्ठान खासु थुङ्गे वासक येल्लोए सायुङरो इनान वानगेङ फाग्वे वा खिहु फेनवाए थेउङ आगी उयाए छिनवानगेङ एनर्जी खेबारे हिमसुगो इस्मिदा भनेको छ। यहाँसम्म जाउँ अब। सेगे भनेको विश्व, विश्व चाहिँ खाक खुगुन भनेको विश्वको विभिन्न राष्ट्र अथवा प्रत्येक राष्ट्र भन्ने चाहिँ खाक भनेको प्रत्येक, खुक भनेको राष्ट्र भन्ने भयो अथवा विभिन्न राष्ट्र भन्ने भयो। विश्वमा विभिन्न राष्ट्र विभिन्न विश्वको विभिन्न राष्ट्रमा चाहिँ अथवा विश्वको प्रत्येक राष्ट्रमा सग्यु भनेको पेट्रोलियम पदार्थ, सग्यु पेट्रोलियम पदार्थ, सक्थान भनेको कोइला, खासु भनेको ग्यास, पेट्रोलियम पदार्थ, सक्थान भनेको कोइला, ग्यास, थुङ्गोइ आदिको वासक येल्लो भनेको छ। वासक भनेको जीवाशेष, वासक भनेको जीवाशेष, येल्लो भनेको इन्धन, जीवाशेष इन्धन भन्ने हुन्छ है। जीवाशेष वासक येल्लो भनेको, वासक भनेको जीवाशेष, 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 येल्लो भनेको इन्धन, जीवाशेष इन्धन भन्नु पर्यो, जीवाशेष इन्धन, वासक येल्लो भन्छ जीवाशेष इन्धन, इन्धन, जीवाशेष इन्धनको, जीवाशेष इन्धनको भन्नु पर्यो है। जीवाशेष इन्धनको सायङउरो भन्छ प्रयोगद्वारा, प्रयोगको कारणले भन्नु पर्यो है। सायङ उरो इनान भनेको छ, यो उरो इनान भन्ने ग्रामर हो है, नाउन उरो इनान भन्ने छ। यो उरो इनान भनेको कारणले भन्ने अर्थ हुन्छ। यो इनान भनेको कारणले, प्रयोगको कारणले, प्रयोगको कारणले, उरो इनान भनेको कारणले, वानगेङ भनेको वातावरण, फागोए भनेको विनाश, फागोए भनेको विनाश, वा भनेको र, वातावरण विनाश र खिहु भनेको छ। खिहु भनेको जलवायु, खिहु भनेको जलवायु, फेनवा भनेको परिवर्तन, जलवायु परिवर्तन, फेनवा भनेको परिवर्तन, जलवायु परिवर्तनमा थेउङ हागी उयाए भन्छ। थेउङ हादा भनेको सामना गर्नु अथवा प्रतिक्रिया गर्नु भन्ने अर्थ दिन्छ। यहाँ चाहिँ हामीले सामना गर्नु भन्नु पर्यो है, सामना गर्नको लागि भन्नु पर्यो। थेउङ हागी उये सामना गर्नको लागि, थेउङ हागी उये भनेको रहेछ यो यो गी उये, गी उयाए भने हामीले के त नको लागि, नको निम्ति भन्न पऱ्यो नि। भिएसटी गी उये, गी उये एस गी उयाए भनेको नको लागि, नको निम्ति ग्रामर हो है। गी उयाए भनेको सामना गर्नको लागि भन्नु पर्यो क्या। थेउङ आधा भनेको सामना गर्नु, गी उयाए भनेको नको लागि, सामना गर्नको लागि, सामना गर्नको लागि छिनवानग्यङ एनर्जी भनेको वातावरण मैत्री ऊर्जा खेबारे भनेको विकासमा चाहिँ, वातावरण मैत्री ऊर्जा विकासमा हिमसुगो सुमिदा भन्छ। हिमसुदा, हिम भनेको बल, सुदा भनेको प्रयोग गर्नु, बल प्रयोग गरिरहेको छ अथवा जोड दिइरहेको छ भन्ने पनि भयो, बल प्रयोग गरिरहेको छ भन्ने पनि भयो, जोड दिइरहेको छ भन्ने पनि भयो क्या, जोड दिइरहेको छ भन्ने पनि भयो। एकचोटि फेरि माथिबाट सरसर्ती भनिदिन्छु हेर्नुहोस् ल। वातावरण मैत्री ऊर्जा चाहिँ वातावरणमा पार्ने प्रभावलाई न्यूनीकरण गरी वातावरण सुरक्षा गर्ने बेला, वातावरणलाई सुरक्षा गर्ने बेलामा सहयोग दिने ऊर्जाको रूपमा प्रकृतिबाट पाउन सकिने स्रोतलाई प्रयोग गरी निरन्तर सम्भावना विधिबाट चाहिँ उत्पादन गरिन्छ। निरन्तर सम्भावना भएको विधिबाट उत्पादन गरिन्छ। विश्वको विभिन्न राष्ट्रमा चाहिँ पेट्रोलियम पदार्थ, कोइला, ग्यास आदि जीवाशेष इन्धनको प्रयोगद्वारा, प्रयोगको कारणले, जीवाशेष इन्धन प्रयोगको कारणले वातावरणको विनाश, फागोए भनेको विनाश, वातावरणको विनाश र जलवायु परिवर्तन सामना गर्नको लागि वातावरण मैत्री ऊर्जाको विकासमा चाहिँ जोड दिइरहेको छ भन्छ। यो वातावरण मैत्री ऊर्जाले के त वातावरणको के भयो त जुन त्यो विनाशहरू योलाई चाहिँ के त रोक्ने रहेछ होइन। वातावरण मैत्री ऊर्जा यो भन्न खोजेको कि जस्तो यो हाम्रो चाहिँ विभिन्न यो प्राकृतिक यो वातावरण मैत्री ऊर्जाले चाहिँ के त वातावरणमा आउन सक्ने त्यो ठुल्ठुलो जुन त्यो प्रदूषणहरू भयो होइन, विनाशहरू भयो, तिनीहरूलाई के त जस्तै यो पेट्रोलियम पदार्थ, कोइलाहरू, यिनीहरूले ग्यासहरूले यिनीहरूले के त वातावरणमा त के त असर पारेर नि त यिनीहरूलाई रोक्नको के त वातावरण मैत्री ऊर्जाले चाहिँ ठुलो के त प्रयास गरिरहेछ भन्छ। तल जाउँ, यहाँ छिनवानग्याङ वातावरण मैत्री एनर्जी भनेको ऊर्जामा, वातावरण मैत्री ऊर्जामा थेयाङ्गे भनेको सौर्य, सूर्यको फिट भनेको किरण, सूर्यको किरणलाई वार्योङहानुन भनेको प्रयोग गर्ने, सूर्यको किरणलाई प्रयोग गरिने भन्नु पर्यो। सूर्यको किरणलाई प्रयोग गरिने थे याङग्वाङ एनर्जी भनेको सूर्य सौर्य ऊर्जा है, सौर्य यो घामबाट भन्ने क्या सौर्य ऊर्जा भन्ने हो। वातावरण मैत्री ऊर्जामा चाहिँ सूर्यको किरणलाई प्रयोग गरिने सौर्य ऊर्जा। अनि फारामे उन्दोङुल एनर्जी भनेको हावाको उन्दोङ भनेको गति, यहाँ चाहिँ गति भन्नु पर्यो, हावाको गति ऊर्जालाई प्रयोग गर्ने, हावाको गतिको ऊर्जा, हावाको गति क्या जस्तो हावाबाट हुने हावाको गतिको ऊर्जालाई प्रयोग गर्ने चाहिँ फुङ्न्यक इनर्जी भन्छ। फुङ्न्यक इनर्जी भनेको वायु ऊर्जा है, हावाबाट निक्लिने वायु, फुङ्न्यक इनर्जी भनेको वायु ऊर्जा है। वायु ऊर्जा के भनेको छ? हावाको गति ऊर्जालाई, हावाको गति ऊर्जालाई प्रयोग गरिने वायु ऊर्जा। अनि मूल भनेको पानी, मुरे पानीको हुरुम भनेको त्यो पानीको बवाह भन्छ क्या अथवा प्रवाह भन्ने हुन्छ क्या, बगिरहेको पानी भन्नु, पानीको प्रवाह, पानीको जुन हुरुम भनेको बग्नु क्या, प्रवाह हुनु, हुरुम भनेको बग्नु अथवा प्रवाह है, बहाव अथवा प्रवाह भनेको पानीको प्रवाहलाई प्रयोग गर्ने ऊर्जा चाहिँ यो के त सूर्यक एनर्जी भनेको जलविद्युत ऊर्जा क्या, जलविद्युत ऊर्जा है। सूर्यक भनेको जलविद्युत ऊर्जा भनेको पानीबाट के हुन्छ जलविद्युत ऊर्जा, पानीको प्रवाह भनेको पानीको प्रवाहबाट, पानीबाट चाहिँ के त जल प्रयोग गर्ने ऊर्जा चाहिँ जलविद्युत ऊर्जा। अनि फादा समुद्रको छोरिउना, समुद्रको छोरिउना फादो भन्छ क्या, समुद्रको जुन छोरियो भनेको त्यो ज्वार भन्ने हुन्छ क्या, ज्वार भन्ने हुन्छ, ज्वार, समुद्रको छोरियो भनेको ज्वार है, ज्वार, समुद्रको ज्वार वा फादो भनेको छाल, समुद्रको ज्वार वा छाल भन्छ, समुद्रको ज्वार वा छाल आदि प्रयोग गरिने चाहिँ समुद्रको जार अथवा छालबाट प्रयोग गर्ने ऊर्जा चाहिँ हेयाङ एनर्जी भनेको सामुद्रिक ऊर्जा, यो चाहिँ समुद्रबाट निकाल्ने सामुद्रिक ऊर्जा भयो। हेयाङ एनर्जी भनेको सामुद्रिक ऊर्जा है, सामुद्रिक ऊर्जा भन्नु पर्यो, सामुद्रिक ऊर्जा। अनि छिगु भनेको पृथ्वी, पृथ्वी नेबु भनेको भित्री भाग, पृथ्वीको भित्री भागको छिगु नेबुए भनेको पृथ्वीको भित्री भागको एरुल भनेको तातो, एल भनेको तातो क्या, एल भनेको तातो। हामीले ज्वरो भनेको छ नि, ज्वरो आउनुलाई पनि हामीले के त एरिनादा भनेर पढ्नु भएको थियो नि, एरिनादा एरिइत्ता भनेको ज्वरो आउनु, त्यही ज्वरो आउनु भनेको तातो हुनु होइन। एल भनेको तातोलाई इयोङ हानुन भनेको प्रयोग गर्ने। छियल इनर्जी भनेको भूतापीय ऊर्जा क्या, जस्तो हाम्रो पृथ्वीको मुनि क्या, भित्री भाग भनेको पृथ्वीको मुनि चाहिँ पृथ्वीको मुनिको तातोलाई प्रयोग गरिने भूतापीय ऊर्जा भन्छ है। यो छियल एनर्जी भनेको भूतापीय इनर्जी, थुङ्गी सुमेदा आदि छन् रे। भनेको वातावरण मैत्री ऊर्जामा चाहिँ ध्यान दिनुहोस्, वातावरण मैत्री ऊर्जामा चाहिँ सौर्यको किरणलाई प्रयोग गर्ने सौर्य ऊर्जा, समुद्रको गतिको ऊर्जालाई प्रयोग गर्ने ऊर्जा चाहिँ वायु ऊर्जा, पानीको प्रवाह अथवा पानीको उसबाट प्रयोग गर्ने ऊर्जा चाहिँ जलविद्युत ऊर्जा, अनि समुद्रको ज्वार वा अथवा छाल, त्यो समुद्रको ज्वार अथवा छाल, फादो भनेको छाल, छाल आदिलाई प्रयोग गर्ने ऊर्जा चाहिँ सामुद्रिक ऊर्जा। अनि पृथ्वीको भित्री भागको तातोलाई प्रयोग गर्ने ऊर्जालाई चाहिँ के त भूतापीय ऊर्जा आदि छन् रे, आदि के त छन् भन्छ, भूतापीय ऊर्जा आदि छन् रे। यो चाहिँ के भयो त वातावरण मैत्री ऊर्जामा। वातावरण मैत्री ऊर्जामा जस्तो सूर्यको प्रकाशको किरणबाट यो त हामीलाई के त प्रकाशको किरणबाट निकालेको, यसले त हामीलाई असर गर्दैन। जस्तो अब हाम्रो माथि थियो नि यो ग्यासहरू भयो अनि कोइलाहरू भयो, यिनीहरूले के त यिनीहरू चाहिँ के त वातावरण विनाशमा के त यिनीहरूले जलवायु परिवर्तनमा के गर्नु त यिनीहरूले सामना गर्नको लागि के गर्दैन उ गरेर हुन्छ भनेको थियो नि। वातावरण मैत्री ऊर्जाले चाहिँ विकासमा बलियो प्रयोग गर्छ, यिनीहरूको विनाश र जलवायु परिवर्तनको सामना गर्न भनेको त्यो चाहिँ भयो। यो चाहिँ वातावरण मैत्री ऊर्जामा चाहिँ के पर्दो रहेछ? सौर्य ऊर्जा, सूर्यबाट निकालेको ऊर्जा, अनि हावाको गतिबाट निकालिएको वायु ऊर्जा, पानीको प्रवाहबाट बनेको जल ऊर्जा, अनि समुद्रको जुन छाल अथवा ज्वारबाट निकालेको ऊर्जा चाहिँ सामुद्रिक ऊर्जा, अनि पृथ्वीको भित्री भागको तातोबाट निकालेको ऊर्जालाई भूतापीय ऊर्जा आदि छन् रे भनेको छ। ल यसलाई म एकचोटि सरसर्ती भनिदिन्छु, अहिलेको जसरी नै हेरौँ। वातावरण मैत्री ऊर्जामा चाहिँ सूर्यको ऊर्जालाई प्रयोग गरिने सौर्य ऊर्जा, हावाको गति ऊर्जालाई प्रयोग गरिने वायु ऊर्जा, पानीको प्रवाहलाई प्रयोग गरिने ऊर्जा सौर जुन यो चाहिँ के त जलविद्युत ऊर्जा, समुद्रको ज्वार वा छाल आदिलाई प्रयोग गर्ने ऊर्जा सामुद्रिक ऊर्जा, पृथ्वीको भित्री भागको तातोलाई प्रयोग गर्ने ऊर्जा भूतापीय ऊर्जा आदि छन् भन्छ। यतापट्टि जाउँ। छिनवानग्याङ एनर्जी भनेको वातावरण मैत्री ऊर्जा चाहिँ छोगी भनेको सुरुमा, सल्छी भनेको जडान, सल्छी आधा भनेको जडान है। वातावरण मैत्री ऊर्जामा चाहिँ सुरुको जडान खर्च, फियोङ भनेको खर्च, जडान खर्च नोप्फा भनेको उच्च भई, जडान खर्च उच्च भई खेङजङ जगुरो भनेको आर्थिक रूपमा, अर्थतन्त्रको रूपमा के खेङजे भनेको आर्थिक है, आर्थिक है, आर्थिक रूपमा फुदामी थोइलसुइचिमान भन्छ। यो फुदाम भनेको भार क्या, फु भनेको भार भनिन्छ, भार हुन सक्ने भए तापनि आर्थिक रूपमा चाहिँ भार हुन सक्ने भएकोले अथवा भार बेहोर्नु पर्ने भएकोले अथवा भार हुन सक्ने भएकोले भन्ने हुन्छ है। आर्थिक रूपमा भार हुन सक्ने भए तापनि फुदामी थोइल्सु इचिमान आर्थिक रूपमा भार हुन सक्ने भए तापनि, खेङजे जगुरो भनेको आर्थिक रूपमा, फुदाम भनेको फु भनेको भार हो क्या, फु भनेको फुदाम भनेको भार चाहिँ हुन सक्ने भए तापनि भन्छ, भार बेहोर्नु पर्ने अथवा भार हुन सक्ने भए तापनि, भार हुन सक्ने भए तापनि इच्चिमान भनेको त भए तापनि, भार हुन सक्ने भए तापनि उन्याङ फियोङ भनेको सञ्चालन, उन्याङ भनेको सञ्चालन, फियोङ खर्च चाहिँ, सञ्चालन खर्च चाहिँ नातको, नातको भनेको त कम गरेर, सञ्चालन खर्च चाहिँ कम गरेर मुजे हान उरो भन्छ। मुजे हान उरो भनेको असीमित रूपमा क्या, असीमित रूपमा सायङ हाल्सु इत्तानुन भनेको छ, प्रयोग गर्न सकिने असीमित रूपमा, मुजे हान उरो असीमित रूपमा प्रयोग गर्न सकिने छाङजमी सुमिदारे फाइदा हुन्छ अरे। छाङजम भनेको फाइदा, थान्जम भनेको बेफाइदा है, छान्जम भनेको चाहिँ बेफाइदा, छाङजम भनेको फाइदा, फाइदा हुन्छ भनेको वातावरण मैत्री ऊर्जा चाहिँ सुरुमा जडान खर्च उच्च भई आर्थिक रूपमा चाहिँ भार हुन सक्ने भए पनि, आर्थिक भार चाहिँ हुन सक्ने भए तापनि सञ्चालन खर्च चाहिँ कम लागेर, त्यो भनेको सुरुमा यो चाहिँ के हो त जडान गर्ने सुरुमा चाहिँ पहिले बनाउने बेलामा चाहिँ लागत त धेरै लाग्नु भयो, पछि सञ्चालन गर्ने बेलामा चाहिँ के त सञ्चालन खर्च चाहिँ कम भएर असीमित रूपमा प्रयोग गर्न सकिन्छ अरे क्या। सञ्चालन खर्च चाहिँ कम हुने भयो, सुरुमा बनाउन चाहिँ गाह्रो हुने भयो, अनि सञ्चालन खर्च चाहिँ के त कम भएर मुजे हानुरो भनेको असीमित रूपमा चाहिँ प्रयोग गर्न सकिने फाइदा हुन्छ। साथै तुवान भनेको साथै वासक येल्लोए भन्छ, साथै वासक येल्लो भनेको जीवाशेष इन्धनको खोगाल भनेको कमीलाई, जीवाशेष इन्धनको कमीलाई मागको रोकेर, जीवाशेष इन्धनको कमीलाई, जीवाशेष इन्धनबाट खोगाल भनेको कमी अथवा सकिने भन्ने हुन्छ है, खोगाल भनेको सकिनु अथवा कमी भन्ने अर्थ हुन्छ। भनेको साथै जीवाशेष इन्धनको सकिने कुरालाई अथवा जीवाशेष इन्धन चाहिँ सकिने कुरालाई रोकेर अथवा कमी हुने कुरालाई रोकेर भन्ने भए सकिनु अथवा कमी भन्ने हुन्छ। खोगाल भनेको कमी अथवा सकिने, खोगाल भनेको कमी अथवा सकिने कुरालाई माक्ता भनेको रोक्नु, रोकेर ओन्सिल खासुरुल छुर्या भन्छ। यो ओन्सिल गासु भनेको हरितगृह ग्यास, हरितगृह ग्यास भन्ने हुन्छ है। ओन्सिल गासु भनेको हरितगृह ग्यास, ओन्सिल है, ओन्सिल गासु भनेको हरित, यो सी है, ओन ई है, यो ओन्सिल गासु भनेको हरितगृह ग्यास यहाँ छ नि, यहाँ ओन्सिल गासुरुल हरितगृह ग्यासलाई छुर्या भनेको घटाई, हरितगृह ग्यासलाई घटाई खुब्गे खान भनेको द्रुत, द्रुत अथवा तीव्र भन्ने हुन्छ है। खुब्गे खान भनेको द्रुत अथवा तीव्र। खिउ फेनवायु भन्छ, खिउ भनेको जलवायु, फेनवायु भनेको परिवर्तन, एतारुन भनेको एतारुदा भनेको अनुसार है, जलवायु परिवर्तन अनुसार भन्नु पर्यो। एतारुन भनेको अनुसार, यो एतारुदा भनेको अनुसार भन्ने हुन्छ। जलवायु परिवर्तन अनुसार यो खुब्यक खान भनेको रहेछ त तीव्र भने पनि भयो अथवा द्रुत भने पनि तीव्र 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 भन्नु पर्यो है। तीव्र तीव्र जलवायु परिवर्तन अनुसार छेनाने भन्छ, छेनान, छेनान है, छे भनेको छेनान भनेको चाहिँ यो छेनान भनेको प्राकृतिक प्रकोप क्या, छेनान भनेको प्राकृतिक प्रकोप, प्रकोप भन्ने हुन्छ अथवा प्राकृतिक प्रकोप थेबी हाल्सु इत्के भन्छ। प्राकृतिक प्रकोपलाई चाहिँ थेबी हाल्सु इत्ता, थेबी आधा भनेको पूर्व तयारी गर्नु अथवा सामना गर्नु है, यहाँ चाहिँ सामना गर्नु भन्नु पर्यो। प्राकृतिक प्रकोपमा हुन्छ जलवायुको अनुसार, जलवायु परिवर्तन अनुसार प्राकृतिक प्रकोपमा चाहिँ थेबी हाल्सु इत्के छुम्निदा भनेको सामना गर्न सक्ने बनाइदिन्छ अरे, सामना गर्न सक्ने बनाइदिन्छ अरे। केले? वातावरण मैत्री ऊर्जाले। भनेको वातावरण मैत्री ऊर्जाले चाहिँ के गर्छ अरे त? जीवाशेष इन्धनको कमीलाई रोकेर, जीवाशेष इन्धन सकिने कुरा अथवा जीवाशेष इन्धनको कमीलाई चाहिँ रोकेर हरित गृह ग्यासलाई चाहिँ घटाई, हरित गृह ग्यासलाई चाहिँ घटाई द्रुत जलवायु परिवर्तन अनुसार, द्रुत जलवायु परिवर्तन अनुसार चाहिँ छेनाने भनेको छे भनेको पुनः नान भन्ने, पुनः अथवा प्राकृतिक प्रकोप भन्नु पऱ्यो क्या, प्राकृतिक प्रकोप ए थेबी हाल्सु इत्ता, प्राकृतिक प्रकोपमा चाहिँ थेबी हाल्सु इत्के इत्के हेजुमिदा भनेको प्राकृतिक प्रकोपमा चाहिँ सामना गर्न सक्ने, थेबी आधा भनेको पूर्व तयारी गर्न सक्ने अथवा सामना गर्न सक्ने बनाइदिन्छ भन्नु पर्यो है। थेबी आधा भनेको तयारी गर्नु अथवा सामना गर्नु भन्ने हुन्छ, पूर्व तयारी गर्न सक्ने बनाइदिन्छ, पूर्व तयारी गर्न सक्ने बनाइदिन्छ भन्नु पर्यो, पूर्व तयारी गर्न सक्ने बनाइदिन्छ भन्नु पर्यो। त्यहाँसम्म ल यहाँ जाउँ तल्लोमा। अब छनसेगेनुन छेसङ एनर्जी खेबालक्वा खाथुन छथान्सो छङछेगुरो छिगु ओनानवाए छु बमिन थान्सोए फेछुरुल छुरुगी उये नोरे खागो इसुमिदा भनेको छ। यसो भनौँ, छनसेगे भनेको विश्वमा, विश्वमा चाहिँ छेसेङ एनर्जी भनेको नवीकरण ऊर्जा, छेसेङ एनर्जी भनेको नवीकरण ऊर्जा, यहाँ तल छ नि छेसेङ एनर्जी भनेको नवीकरण ऊर्जा, खेबाल गोवा खाथुन भनेको विकास जस्ता छ थान्सो, छ भनेको कम, थान्सो भनेको कार्बन, कम कार्बन भन्ने हुन्छ है, छ थान्सो भनेको कम कार्बन, छङछेगुरो भनेको नीतिद्वारा, कम कार्बन नीतिद्वारा, छिगु भनेको पृथ्वीमा चाहिँ ओन्नानवा भनेको छ, ओन्नानवा भनेको तापक्रम वृद्धि, तापक्रम वृद्धि, पृथ्वीमा तापक्रम वृद्धिको छुफमिन भनेको मुख्य कारण, छुफम भनेको मुख्य, मुख्य कारण अथवा मुख्य भन्ने हुन्छ, छुफमिन भनेको मुख्य, थान्सोय भनेको कार्बन, मुख्य कार्बनको फेछुल भनेको हटाउनु अथवा उत्सर्जन गर्नु भन्ने हुन्छ क्या, उत्सर्जन है, फेछुल, यो हामीले फोरमा पनि पढाएको थियौँ नि, फेछुल फोहोरको उत्सर्जन भनेर पढाएको थियौँ नि, फेछुल भनेको उत्सर्जन गर्नु क्या, उत्सर्जन, फेछुल भनेको उत्सर्जन, म यहाँ लेखिदिन्छु है, फेछुल भन्नु न, यो फेछुल भनेको उत्सर्जन भन्ने हुन्छ क्या, उत्सर्जन अथवा डिस्पोजल भन्छ, फेछुल भनेको उत्सर्जन, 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 छुल्दा भनेको घटाउनु, छुरीगी उयो भनेको घटाउनको लागि, छुल्दा भनेको घटाउनु, छुरिँदा भनेको घटाउनु क्या, घटाउनको लागि नोरे खागो सुनिँदा भनेको प्रयास गरिरहेछ भन्छ, घटाउनको लागि प्रयास गरिरहेछ अरे। भनेको विश्वमा चाहिँ नवीकरण ऊर्जा, नवीकरण विश्वमा चाहिँ नवीकरण ऊर्जा भनेको छ, विश्वमा नवीकरण छन्सेगे विश्वमा चाहिँ नवीकरण छेसेङ एनर्जी नवीकरण ऊर्जा खेबालक्वा विकास जस्ता, नवीकरण ऊर्जा विकास जस्ता छथान्सो भनेको कम कारोबार, कम कार्बन है, कार्बन, कम कार्बन छङछेगुरो, कम कार्बन नीतिद्वारा, छङछेक भनेको नीति, कम कार्बन नीतिद्वारा चाहिँ छिगु भनेको पृथ्वीमा चाहिँ ओन्नानवा भनेको तापक्रम वृद्धिको छुबम भनेको मुख्य, तापक्रम वृद्धिको मुख्य अथवा मूल कारण भन्ने अथवा मुख्य कारण थान्सोए मुख्य कारण हुने, छुबम इन भनेको मुख्य कारण अथवा मूल कारण, थान्सोए भनेको त्यो कार्बनको, फेछुल भनेको उत्सर्जन, फेछुरुल भनेको उत्सर्जनलाई छुरिगी ये हुन्छ घटाउनको लागि नोरे खागो इस्मुदा भनेको प्रयास गरिरहेछ भन्छ। इए फुङ हाय हुन्छ यसमा समर्पित भएर, इय फुङ हाय भनेको यसमा समर्पित भई भन्नु पऱ्यो है। फुङ यो फुङ हादा भनेको समर्पित हुनु अथवा प्रतिक्रिया गर्नु, सामना गर्नु भन्ने अर्थ हुन्छ। इय फुङ हाय हामीले यहाँ सोध्नलाई के भन्नु पऱ्यो, यसमा समर्पित भई, यसमा समर्पित भई भन्नु पऱ्यो। इय फुयङ आयो भनेको यसमा समर्पित भई भन्नु पऱ्यो, यसमा समर्पित भई। खियप तुल्दो भन्छ व्यवसायहरूले पनि, खियप भनेको व्यवसाय क्या, व्यवसाय अथवा उद्योग है, उद्योगहरूले पनि इएसजी भन्छ, इएसजी उद्योगहरूले पनि यो इएसजी भनेको इन्भाइरोमेन्टल सोसल एन्ड गभर्नेन्स भन्ने हुन्छ, इन्भाइरोमेन्टल सोसल एन्ड, अब तपाईँहरूले त्यो पढिराख्नु परेन, इएसजी नै भनेर बुझ्दा भयो। इएसजी खेङयाङ भनेको व्यवस्थापन, व्यवस्थापन यो उलरुल थोङ्गाए भनेको मार्फत, इएसजी व्यवस्थापन मार्फत भन्नु पऱ्यो है। खेङयाङ भनेको व्यवस्थापन, खेङयाङ भनेको व्यवस्थापन, व्यवस्थापन उलरुल थोङ्गाए भनेको मार्फत, थान्सो भनेको कार्बनको, फेछुर इना भनेको उत्सर्जन, कार्बनको उत्सर्जन वा छावन भनेको स्रोत, कार्बनको उत्सर्जन वा स्रोत, साङठुङ स्रोत भनेको छ, स्रोत सायोङ प्रयोग थुङ्गेस आदिमा, स्रोत प्रयोग आदिमा खियबी भनेको उद्योगले चाहिँ वानगेङ्गे भनेको वातावरणमा, मिथिदा भनेको पार्नु, वातावरणमा पार्ने, फुजङजक भनेको नकारात्मक, फुजङजक भनेको नकारात्मक है, नकारात्मक एङ याङ भनेको प्रभाव, नकारात्मक प्रभावलाई छोएसो वा हाय भन् आगो इसुन्दारे, छोएसो वा हादा भनेको न्यूनीकरण गर्नु, छोएसो वा आगो इसुन्दा भनेको न्यूनीकरण गरिरहेको छ भन्छ, न्यूनीकरण गरिरहेको छ भनेर भनिएको छ। फेरि एकचोटि हेरौँ, म माथिबाट सरसर्ती भनिदिन्छु यसबाटै। विश्वमा छेसङ एनर्जी भनेको नवीकरण ऊर्जाको विकास जस्ता कम कार्बन नीतिद्वारा पृथ्वीमा तापक्रम वृद्धि, पृथ्वीको चाहिँ जुन तापक्रम वृद्धिको मुख्य कारण चाहिँ कार्बनको उत्सर्जनलाई घटाउनको लागि प्रयास गरिरहेछ अरे, कार्बनको उत्सर्जनलाई घटाउन प्रयास गरिरहेको छ भन्छ, कार्बनको उत्सर्जनलाई घटाउन प्रयास गरिरहेछ भन्छ। अनि यसमा समर्पित भई, यसमा समर्पित भई अथवा यसलाई सामना गरी, यसलाई सामना गरी, फुङ आयो भनेको सामना गर्नु है, सामना गरी अथवा समर्पित भई खियप तुल्तो भनेको व्यवसायहरूले पनि इएसजी खेङ एङ्गुल भनेको व्यवस्थापन, इएसजी व्यवस्थापन उल्टुल थोङ्गायो भनेको मार्फत, इएसजी भनेको इन्भाइरोमेन्ट सोसल एन्ड गभर्मेन्ट भन्ने हुन्छ, यहाँ छ इन्भाइरोमेन्ट सोसल एन्ड गभर्मेन्ट हैन, इएसजी को फुल फर्म त्यो भयो, यो हामीलाई जानिराख्नु पर्दैन। इएसजी खेङएङ्गुल भनेको इएसजी व्यवस्थापन मार्फत, थान्सो फेछुल हिना भनेको कार्बनको, फेछुल भनेको उत्सर्जन, उत्सर्जन वा छावन भनेको स्रोत, सायङ थुङ्गेछ कार्बनको उत्सर्जन वा कार्बनको उत्सर्जन वा स्रोतको प्रयोग आदिमा खियबे भनेको उद्योगले चाहिँ वानगेङ्गे वातावरणमा पार्ने नकारात्मक प्रभावलाई चाहिँ न्यूनीकरण गरिरहेछ भन्छ, नकारात्मक प्रभावलाई न्यूनीकरण गरिरहेको छ भन्छ। एकचोटि म सरसर्ती नेपालीमा मात्र भन्छु ल, माथिबाट हेर्नु होला, सुरुबाट हेरौँ, सरसर्ती नेपालीबाट मात्रै भनिदिन्छु, हजुरले हेर्नु होला, मिनिङहरू त पक्का पनि टिप्नुभयो होला भन्ने आशा गरेको छु है। वातावरण मैत्री ऊर्जा चाहिँ वातावरणमा पार्ने प्रभावलाई न्यूनीकरण गरी वातावरणलाई सुरक्षा गर्ने बेलामा सहयोग पुर्याउने एनर्जीको रूपमा अथवा ऊर्जाको रूपमा प्रकृतिबाट पाउन सकिने जुन स्रोतलाई प्रयोग गरी निरन्तर सम्भावनाको तरिकाबाट चाहिँ उत्पादन गरिन्छ। विश्वमा चाहिँ विभिन्न राष्ट्रहरूमा पेट्रोलियम पदार्थ, कोइला, ग्यास आदि जीवाशेष इन्धनको प्रयोगको कारणले वातावरण विनाश र जलवायु परिवर्तनमा सामना गर्नको लागि वातावरण मैत्री ऊर्जाको विकासमा प्रयास अथवा जोड दिइरहेको छ। वातावरण मैत्री ऊर्जा चाहिँ सौर्यको किरणलाई प्रयोग गरिने सौर्य ऊर्जा, हावाको गतिलाई प्रयोग गरिने हावाको गति इनर्जीलाई, गति ऊर्जालाई प्रयोग गरिने अथवा हावाको गति इनर्जीलाई प्रयोग गरिने वायु ऊर्जा, पानीको प्रवाहलाई प्रयोग गरिने जलविद्युत ऊर्जा, सुरेक भनेको जलविद्युत है। अनि समुद्र फादाए समुद्रको ज्वार वा छाल आदिलाई प्रयोग गरिने सामुद्रिक ऊर्जा, पृथ्वीको भित्री भागको तातोलाई प्रयोग गरिने भूतापीय ऊर्जा आदि छन्। वातावरण मैत्री ऊर्जा चाहिँ छोगी भनेको सुरुको, सल्छी भनेको जडान। वातावरण मैत्री ऊर्जा चाहिँ सुरुको जडान खर्च उच्च भई आर्थिक रूपमा फुदामी थुलसिचमा आर्थिक रूपमा भार हुन सक्ने भए तापनि, आर्थिक भार हुन सक्ने भए तापनि उनेङ भनेको सञ्चालनको फियोङ्गी खर्च, सञ्चालनको खर्च चाहिँ कम भएर मुजेहान उरो भन्छ। मुजेहान भनेको असीमित रूपमा, असीमित रूपमा प्रयोग गर्न सकिने छाङजमी स्मृदा, छाङजम भनेको फाइदा, असीमित रूपमा प्रयोग गर्न सक्ने फाइदा छ। साथै वासक एलोए भनेको जीवाशेष इन्धनको खोगारुल भनेको कमीलाई रोकेर, जीवाशेष इन्धनको कमीलाई रोकेर अथवा सकिने, यो खोगाल भनेको सकिनु अथवा कमी हुनु भन्छ, कमीलाई रोकेर अथवा सकिने कुरालाई रोकेर ओन्सिल खासु भनेको हरितगृह ग्यासलाई चाहिँ छुर्य घटाई, हरितगृह ग्यासलाई चाहिँ घटाई खुब्गे खान भनेको तीव्र अथवा द्रुत भन्ने भयो र तीव्र, खुब्गे खान भनेको तीव्र, खिउ फेनवाए तारुन भन्छ तीव्र जलवायु, खिउ भनेको जलवायु, फेनवाए जलवायु फेनवा भनेको परिवर्तन अनुसार छेनाने भनेको प्राकृतिक प्रकोपमा चाहिँ प्रकोपलाई प्राकृतिक प्रकोपमा थेबिहाल्छु के हेजुम्निदा भनेको प्राकृतिक प्रकोपमा चाहिँ जुन सामना गर्न सक्ने बनाइदिन्छ, सामना गर्न सक्ने बनाइदिन्छ भन्छ। अनि विश्वमा चाहिँ नवीकरण विश्व जुन विश्वमा चाहिँ नवीकरण ऊर्जाको विकास र विकास जस्ता कम कार्बन, छ थान्सो भनेको छ भनेको कम, थान्सो भनेको कार्बन, कम कार्बन छङ्छेगुरु नीतिद्वारा छिगु भनेको पृथ्वीको चाहिँ ओन्नान्वा, ओन्नान्वा भनेको तापक्रम वृद्धि, पृथ्वीको तापक्रम वृद्धिको छुबमिन भनेको मुख्य कारण थान्सोए कार्बनको फेछुल भनेको उत्सर्जन छुरिगी उयो घटाउनको लागि, कार्बनको उत्सर्जन घटाउनको लागि नोरेक खागो सुविधा भनेको प्रयास गरिरहेको छ। इए फुयङाए यसलाई चाहिँ सामना गरी अथवा यससँग समर्पित भई अथवा यसलाई सामना गरी भने भयो, यसलाई फुयङ आधा भनेको सामना गर्नु है, फुङ आधा भनेको सामना गर्नु, यसलाई सामना गरी अथवा यसलाई चाहिँ प्रतिक्रिया गरी खियब दुल्दो भनेको उद्योगहरूले पनि इएसजी व्यवस्थापन, खेङयाङ्गुल भनेको व्यवस्थापन, थोङ्गाए इएसजी व्यवस्थापन मार्फत थान्सो फेछुरिना भनेको कार्बनको उत्सर्जन र छावन स्रोतको सायङथुएस प्रयोग आदिमा खियबी उद्योगले चाहिँ वातावरणमा वानगेङ्गी वातावरणमा मिच्छिदा भनेको पार्ने, वातावरणमा पार्ने नकारात्मक फुजङजक भनेको नकारात्मक प्रभावलाई छोइसो वाहागो सुविधा हुन्छ, न्यूनीकरण गरिरहेको छ भनेर भनिएको छ। ल ठिक छ, भिडियो अलिकति लामो नै भइसकेछ हैन, 30 मिनट भइसक्यो। हजुरहरूले हेरेर साथ सल्लाह सुझाव दिनुहोला भन्दै आजको लागि म विजय कार्की नमस्ते बिदा हुन चाहन्छु।